उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ।
गृहमन्त्रीले नै
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु
तर अदालत
भ्रष्ट व्यवस्था मुर्दाबाद, भ्रष्ट व्यवस्था मुर्दाबाद। राजा हामी ल्याउँछौँ ल्याउँछौँ। यो ठगहरूलाई देश चलाउन एक दिन दुई दिन तीन दिन। भ्रष्ट गणतन्त्र मुर्दाबाद। सबै राष्ट्रवादी एक हौ।
राष्ट्रपति हुँदा उसको श्रीमान मदन भण्डारी मरेको बेला उसले चाहिँ छानबिन गर्नु परेन, उसको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा त्यसले छानबिन गर्नु परेन, हैन? अब त्यस्तो ठाउँमा त उनीहरूले छानबिन नगरेको मान्छेले जुन कि यो राजा दरबार हत्याकाण्डमा छानबिन गरे हुन्छ नि।
पुग्यो। राप्रपा पार्टीले राजतन्त्रको एजेन्डा लिएर चाहिँ पानीमाथिको ओभानो बन्न खोज्या हो।
अनि तपाईलाई राजतन्त्र भनेर कसले भने? यहाँ त्यो राजतन्त्र भन्ने शब्दै प्रयोग
गणतन्त्र हटाएर चाहिँ राजतन्त्र ल्याउने कुरा गर्नु भएको छ नि तपाईँले।
राजतन्त्र होइन, राज संस्थालाई पुनर्स्थापित गर्न खोजेको, जे होस् पुग्यो।
म बोल्छु, शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्, म बोल्छु।
अलिकति ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनु, अलिकति ब्याक गरिदिनु।
यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथि आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ।
त्यो मोबाइल कसको अलि तल गरौँ न, ए मोबाइल तल गरौँ न यार।
म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो सुरु भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much.
जबसम्म हाम्रो पछाडि नारायणी हेटी दरबारमा राजालाई लगेर बसाउँदैनन्। म आज यही ट्रकबाट नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, जनता जनार्दन अब अति भइसक्यो। यो लुटेराहरूले, यो भ्रष्टाचारीहरूले हाम्रो देश र जनतालाई समाप्त पार्ने स्थिति पारिसके।
अब हामी चुप लाएर सहनु हुँदै हुँदैन, हुँदै हुँदैन। आज देशमा कुनै पनि केही पनि संस्था अथवा केही पनि कुरा राम्रोसित चल्न सकेको छैन। सदन हेर्नुहोस्, लडाइँको अखाडा भइरहेको छ। बजार हेर्नुहोस्, आर्थिक मन्दीले बन्द भएको छ। युवा हेर्नुहोस्, युवती हेर्नुहोस्, नेपाल छोडेर बाहिर गएर अर्काको नोकरी गर्न परेको छ। किसान हेर्नुहोस्, मल पाउँदैन। शिक्षा हेर्नुहोस्, यहाँ शिक्षाको स्तर नभएर विदेशमा जानु परिरहेको छ। आज पूर्ण रूपले नेपाल राम्रोसित सुचारू रूपले सञ्चालन हुने नभएको कारणले आज राष्ट्रिय प्रजातन्त्र पार्टी सबै हिन्दूवादी, राजावादी सबै समूह मिलेर हामीले यो देशमा यो बिग्रेको अवस्था र यो व्यवस्था परिवर्तन गर्नको लागि यो आन्दोलन छेडेको हो। म जनता जनार्दनलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब आफ्नो घर घरबाट, गाउँ गाउँबाट, गल्ली गल्लीबाट निस्किनुहोस्। यो अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई हामीले यो सत्ताबाट हटाएर शान्ति, सुरक्षा र राम राज्य कायम गर्न पर्ने आवश्यकता छ देशमा। मित्रहरू, तपाईहरूलाई म आज एउटा कुरा तपाईहरूलाई भन्न गइरहेको छु। यो 5 गते देशव्यापी रूपमा हामीले सबै उपमहानगरपालिका र महानगरपालिकामा हामीले बाइक र्याली गऱ्यौँ र आज 8 गते उपत्यका स्तरीय यो बाइक र्याली भइरहेको छ। आउने दिनहरूमा पनि तमाम आन्दोलनका हाम्रो अरू कार्यक्रमहरू आउँछ र तपाईहरूलाई मैले जानकारी के दिलाउन चाहन्छु भने यो आन्दोलनमा सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, सङ्घीयता खारिज गर्ने चाहने र भ्रष्टाचार निर्मूल गर्ने सबैलाई हामी एक ठाउँमा ल्याएर एउटा मजबुत वैकल्पिक शक्तिको निर्माण गर्ने क्रममा अगाडि छौँ हामी। यसरी हामी यो देश चल्न दिन्नौँ। यो हत्याराहरूलाई, यो लुटेराहरूलाई, यो ठगहरूलाई देश चलाउन एक दिन्नौँ, दुई दिन्नौँ, तीन दिन्नौँ। मित्रहरू, तपाईहरू यो उपत्यकाका विभिन्न ठाउँबाट पाल्नु भएको छ। यो र्यालीमा सहभागी भएर यो आन्दोलन र यो देश बचाउने क्रममा तपाईहरू अगाडि बढ्नु भएको छ। तपाईहरूलाई यो आन्दोलन परिचालन समितिको तर्फबाट म सबैलाई जय राष्ट्रवाद र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो अधर्मी सरकार, यो भ्रष्ट सरकार, यो लुटेराहरूलाई, यो ठगहरूलाई जबसम्म हामी यो देशबाट, यो देश र सत्ताबाट निकाल्दैनौँ, हामीहरू अब यो आन्दोलन बन्द गर्दैनौँ
व्यवस्थापन गर्छौँ। झन्डा अर्कोपल्ट पनि हामीलाई फेरि झन्डाको आवश्यक पर्छ र राष्ट्रिय झन्डा अब हामीलाई करिब करिब 24 घन्टा आवश्यक पर्नेछ। हामी झन्डा लिएर हामी 24 घन्टा कुनै पनि कामहरू कार्यहरू गर्न सक्नेछौँ। र्याली हुन्छन्, विकास कार्यहरू हुन्छ, आमसभा हुन्छ, कोणसभा हुन्छ।
अब नारायणहिटी खाली गर भन्नुभएको छ,
भनेको छ।
अब हामी बिस्तारै
कहिले खाली होला त?
अब जब जनताले चाहन्छ तब खाली हुन्छ।
बिस्तारै झन्डाको महत्त्वलाई पनि झल्काउँदै जानेछौँ।
हेर्नुहोस्, शक्ति भनेकै जनताको हातमा हुन्छ। यो आन्दोलन सफल हुन्छ।
बिस्तारै अनुकूल हेरेर आफ्नो बाटो लाग्नुहोस्।
यो आन्दोलन सफल भएन भने यो देशै विफल हुन्छ।
यहाँहरू सबैलाई आफ्नैदेखि धन्यवाद छ।
यो आन्दोलन सफल हुनै पर्छ र अर्को विकल्प छैन।
राजतन्त्रको एजेन्डा लिएर यो राप्रपा पार्टीले पानीमाथिको ओभानो बन्न खोज्या हो र।
धन्यवाद।
तपाईँले जे भन्दा पनि हुन्छ।
यहाँहरू सबैलाई मोहिनीको धन्यवाद छ।
यो राष्ट्रपति र यो अहिले यो व्यवस्था चलाउने पात्रहरूले देश चलाउन सकिरहेको छैन।
झन्डा बाटोमा नफाल्नु होला र झन्डामा रहेको डन्डा पनि बाहिर नफाल्नु होला। यो झन्डा र डन्डा दुइटै कुनै पनि बेला चाहिने भएको हुनाले कृपयाहरूले यहाँ व्यवस्थापन गर्न सहयोग गरिदिनु होला।
संवैधानिक राजा बेलायतको जस्तो, जापानको जस्तो, थाइल्यान्डको जस्तो राजा हामीले खोजेको हो। संविधानभित्र बस्ने नेपाली जनताको छोरा र छोरीले राजनीति गरिदियो, एउटा अभिभावकको भूमिका राज संस्थाले निभाउने हो।
गाडी अगाडि गर्न मिलेन, तपाईँहरू सहयोग लाएर बाइक जानुहोस्।
हवस्, धन्यवाद सबैलाई, नमस्कार।
हामी अन्तिममा मात्रै गाडी जान्छौँ।
हुनुहुन्छ सन्तोष राजावादी
हस्, धन्यवाद।
गाडी
यहाँ आन्दोलनमा आउनु भएको छ, किन आउनु
यो राष्ट्र संस्था पुनर्स्थापना निमित्त भएको बृहत मोटरसाइकल र्यालीमा हाम्रो उपस्थिति रहेको छ।
तपाईँले बोकेर गएको राष्ट्रिय झन्डा बाटोमा काहीँ पनि अलपत्र पार्नु भयो भने तपाईँको राष्ट्रवादप्रति प्रश्न चिन्ह उठ्नेछ है।
हो, होइन, यस्तो हेर्नुहोस्, हामी कुनै पार्टीको सदस्य लिनु पर्दैन छैन। हेर्नुहोस्, हामी राष्ट्रवादी शक्तिहरू, देशभक्तहरू एक ठाउँमा उभिएको बेला हो।
तपाईँको राष्ट्रवादप्रति प्रश्न चिन्ह उठ्नेछ यदि तपाईँले बाटोमा लगेर राष्ट्रिय झन्डा फाल्नु भयो भने।
यति बेला जो जहाँ हुनुहुन्छ हामी एक ठाउँमा उभिनुपर्छ। हेर्नुहोस्, देशको चिन्ता गर्ने, माया गर्ने, धर्म संस्कृति जोगाउन हिँडेकाहरू, राष्ट्र संस्था पुनर्स्थापना निम्ति लागेकाहरू एकजुट हौँ, एकजुट हुनुपर्छ नि, हामीले सन्देश दिएका हौँ।
डन्डी पनि यहाँ चाहिने झन्डा नभए डन्डा हुन्छ, त्यसले गर्दा डन्डा पनि यहाँ राख्नुहोस्,
राजा नै आउनुपर्छ र देश बनाउनको लागि।
एकदम एकदम राजा नहुँदा कस्तो हालत छ देखिरहनु भएको छ नि।
डन्डा पनि राख्नुहोस्, हातमा बोकेर नहिँड्नुहोस्।
संसदमा भेडा बाख्रा जस्तो झगडा गरिरहेको छ, हेर्नुहोस्, कुकुर बिरालो जस्तो झगडा गरिरहेको छ, दुई चार कक्षा पढ्ने जस्तो विद्यार्थी जस्तो झगडा गरिरहेको छन्।
झन्डा घर घरमा लानुहोस् प्रेमसँग थाहा छ, तर बाटोमा फाल्नुभयो भने तपाईँको राष्ट्रवाद गद्दार राष्ट्रवाद हुँदैन है बुझ्नु।
त्यस कारणले गर्दाखेरि देश बनाउन बचाउन राजा नै चाहिन्छ, धर्म संस्कृति बचाउन राजा नै चाहिन्छ।
ल झन्डा यहाँ राख्नुहोस्,
हेर्नुहोस्,
राष्ट्रपतिले चलाउने
झन्डा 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 तपाईँलाई सजिलो छ लानुहोस्, अप्ठ्यारोसँग नै लानुहोस्।
यो अनावश्यक हेर्नुहोस्, यो बकवास कुरा हो।
किनभने राष्ट्रपति भनेको एउटा दलको हुन्छ। हेर्नुहोस्, हेर्नु है, हिजो एमालेको भयो, काङ्ग्रेसको भयो, अहिले पनि काङ्ग्रेसै भइरहेछ होइन।
बाटोमा चाहिँ काहीँ पनि नफाल्नु होला है, बाटोमा चाहिँ काहीँ पनि नफाल्नु होला।
कुनै पनि अरू पार्टीले, निस्वार्थ जनताले, व्यक्तिले सोच्न पाएको छैनन्।
र्यालीमा आएर विश्राम गर्नुभएका साथीहरूलाई बिस्तारै बिस्तारै रोड खाली गर्ने काम गरिदिनु होला।
त्यसैले राष्ट्र प्रमुख भनेको निष्कलङ्क, स्वतन्त्र, स्वच्छ छविको, कुनै पनि पार्टी सङ्घ अभियानभन्दा माथिको हुनुपर्छ। हेर्नुहोस्, त्यस कारणले हामीले राष्ट्रसत्ताको वकालत गरेर हेर्नुहोस्
कालो गणतन्त्र मुर्दाबाद, कालो गणतन्त्र मुर्दाबाद।
है, राजा मौन यस्तो हेर्नुहोस्, राजाले अब मलाई राजा बनाइदेऊ भन्ने कुरा पनि होइन।
पानीका बोतल पनि बाटोमा नफाल्नु होला, यहाँ गाडीमा फालिदिनुहोस्।
हेर्नुहोस्, आम जनताले बुझ्नुपर्ने कुरा हो। यति बेला जनताको आँखापट्टि कानपट्टि खुलिसकेको छ।
पानीको बोतल लिनुभएको छ भने झन्डा डन्डा ठाउँ छ भने यहाँ दिनुहोस् र बाटोमा चाहिँ नफाल्नुहोस् है।
अब जनताहरू एकजुट भएर सडकमा उत्रिन्छन्। हेर्नुहोस्, जनताका धैर्यतावाद फुटिसकेको छ, जनता एकजुट भएर सडकमा निस्किन्छन्
बाटोमा फाल्नुभयो भने तपाईँको राष्ट्रवादप्रति प्रश्न चिन्ह उठ्नेछ।
राजा नेपालमा मोबाइलमा मात्रै फर्किन्छन् भन्ने कुराहरू आइरहेको छ।
होइन। यस्तो त्यो त अहिले हेर्नुहोस्, बजारमा पनि देखिराखेको छ, आन्दोलन कार्यक्रममा देखिरहेको छ
अभिषेक भाइ, त्यहाँ बोतल, पानीको बोतल पनि फाल्नु नदिनु है।
गरिरहेछ कि राजा त मोबाइलमा मात्रै फर्किन्छ,
बिस्तारै बिस्तारै अगाडि बढ्नु साथीहरू, बिस्तारै बिस्तारै। हामीले व्यवस्थित ढङ्गले र्यालीलाई सम्पन्न गरिसकेका छौँ।
सामाजिक
एकदमै व्यवस्थित ढङ्गले र्याली सम्पन्न गरेकोमा यहाँ सबैलाई धन्यवाद छ।
होइन। यस्तो छ हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन।
र बिस्तारै बिस्तारै स्थलतर्फ तपाईँहरू लाग्नुहुनेछ।
हेर्नुहोस् होइन, तपाईँको विद्यादेवी भण्डारीले कुनै पनि दिनमा राति सपनामा होस्, जुनसुकै बेला पनि म यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएन क्या।
धेरै विनम्र अनुरोध छ यहाँहरूप्रति। सभ्य र भद्र भएको बृहत मोटरसाइकल र्यालीलाई तपाईँहरूले मानसको वकलमा पक्कै पनि राख्नुहुनेछ।
हेर्नु है, त्यस कारणले गर्दाखेरि जे जति बेला जे पनि हुनसक्छ। हेर्नुहोस्, हेर्नु है, ए अहिलेको राष्ट्रपति कुरा गरौँ, 17 चोटि चुनाव प्रधानमन्त्रीलाई हारे, अहिले एकैपटकमा भइरहेछन्।
हवस्, thank you सबैलाई धन्यवाद, आभार व्यक्त गर्दछु यहाँहरू सबैलाई। झन्डा र डन्डा गाडीमा व्यवस्थित ल्याइदिनु होला।
त्यस कारणले गर्दाखेरि जति बेला जे पनि हुनसक्छ। हेर्नुहोस् होइन, तपाईँको राजनीतिमा असम्भव भन्ने केही पनि छैन।
हजुर, हवस्। झन्डा र डन्डा।
हिन्दू राष्ट्र स्थापना होस्। हाम्रो यो ओमकार र राष्ट्रिय प्रजातन्त्र पार्टी र समस्त हिन्दू राष्ट्रिय चाहनेहरूले चाहिँ गरेको यो बाइक र्याली हो। यसमा चाहिँ हामी महिला दिदीबहिनीहरू सबै अब आयौँ किन भन्दा त अब यो परिवर्तन हुनुपर्छ, हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने राजसत्तासहित भन्ने हिसाबले आएको छ।
राष्ट्र संस्था चाहियो हामीलाई,
तपाईँहरूको प्रमुख एजेन्डाहरू चाहिँ के के छ अहिले?
राष्ट्र हिन्दू राष्ट्र प्रमुख एजेन्डा दुईटा हो हाम्रो।
राजसत्तासहितको हिन्दू राष्ट्रिय प्रमुख एजेन्डा।
पहिला त नेपाली जनताले आन्दोलन गरेरै राजालाई राजगद्दीबाट हटाउनु भएको थियो। अहिले तपाईँहरू राजा आउनुपर्छ भन्दै सडकमा उत्रिरहनु भएको छ। राजा आउनै पर्छ त्यसको लागि।
हामीले सुन्नु न,
मेन कुरो त बगुम्बुसे नेताहरूले गर्दाखेरि नै आज हामीले फेरि राजाले ल्याउन बाध्य भएका छौँ कि
अब नेपालका नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेताहरूलाई अब आरामले घर बस्नु भन्न चाहन्छौँ हामी।
भनेपछि राजा नै आएर चाहिँ देशको विकास हुन्छ भनेर कसरी ठोकुवा गर्न सक्नुहुन्छ तपाईँ?
अब यस्तो कस्तो भन्यो नि, हामीले अहिले हाम्रो जस्तो सुरुदेखि नै अहिले हाम्रो पिरियडमा पनि हामीले प्रजातन्त्र पार्टी देख्यौँ, के भन्छ लोकतन्त्र पनि देख्यौँ, पञ्चायती पनि देख्यौँ, बहुदल देख्यौँ, सबै चिज देख्यौँ नि।
देख्यौँ
हजुर,
तर पञ्चायती व्यवस्था हुँदा र अहिलेको लोकतन्त्र हुँदा चाहिँ
हुँदा जस्तो अहिले देखिएन हामीले,
तपाईँले राजतन्त्र र गणतन्त्रमा के फरक पाउनुभयो?
धेरै धेरै फरक।
धेरै। अब यस्तो हो, राजतन्त्र भनेको चाहिँ राजालाई
गणतन्त्रमा चाहिँ के छ र राजतन्त्रमा चाहिँ के हुन्थ्यो?
एकजना बोल्नु त, गणतन्त्रमा अहिले के छ भने लुच्चाचाँडी गरेर देश सिद्ध्याउने नियतहरू देखेको छौँ र राजतन्त्रमा चाहिँ राजालाई चाहिँ आफ्नो देश आफ्नो जनताको धेरै माया लाग्छ, यही नै देश हौँ हामीले।
भनेपछि राजाको माया लागेर चाहिँ आउनु भएको हो कि राजा नै चाहिन्छ भनेर?
राजा नै चाहिन्छ,
राजा नै चाहिन्छ हामीलाई,
राजाको मायाले आउनु भएको त होइन नि।
राजाको मायालाई पनि हो राजा, राजतन्त्र।
देशको माया।
संसद भवनमा नेताहरूको जोहरी होइन र दोहोरीको खेल खेलेको हुनाले हेर्नै नसक्ने होइन। लगभग लगभग तपाईँको 34 सिट भएका मान्छेले पनि प्रधानमन्त्री चलाउने, 21 सिट भएकोले गृहमन्त्री चलाउने, अनि लगभग लगभग ठुल्ठुला भनौँदा पार्टीहरूले काङ्ग्रेस एमाले पनि केही गर्न नसक्ने अब लाचार भएको अवस्था पनि अब हामी पनि अब उत्रिनु पर्ने, देशको लागि केही गर्नुपर्छ, नेपालको लागि अब नेपालीले नै हामीले चाहिँ राम्रोसँग बोलेन भने केही गर्ला जस्तो अब नेताहरूले केही गर्ला जस्तो लाग्दैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब यो ठाउँमा चाहिँ उभिएर चाहिँ अब हामी चाहिँ जान लागेको, र्यालीमा जान लागेको।
तपाईँहरूको माग चाहिँ के के लिएर आउनु भएको छ? यो र्याली गर्दै हुनुहुन्छ।
हाम्रो माग चाहिँ के भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माणको लागि चाहिँ हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ गराइदिनु पर्यो। कसैले खानेपानी निःशुल्क पाउँछु भन्छ, कसैले फ्री शिक्षा दिन्छु भन्छ, कसैले के के भनेछ, सबै चिज अब जे जे भनेछ त्यो त्यो मुद्दामा चाहियो। त्यो चाहिनको लागि चाहिँ हामीले चाहिँ अब सबैभन्दा मेन चाहिँ के भन्दाखेरि हाम्रो नेवारी रीतिरिवाज अनुसारमा चाहिँ दिवालीमा थकाली चाहिन्छ भनेको यो थकाली नभएको देश र राजा नभएको देश भएको हुनाले अब यो राजा नै चाहिँ अब प्रमुख रूपमा चाहिँ हामीले चाहिँ राजा चाहेको हुनाले चाहिँ हामी चाहिँ राजालाई ल्याउन लागि नै हामीले चाहिँ अब नेपाललाई चाहिँ बनाउनलाई चाहिँ राजाले बाहेक अरूले बनाउन सक्दैन भन्ने जस्तो भान भएर चाहिँ हामी पनि उत्रेको। अब किनभने त्यो सबै झोले नेता भयो, गुन्डागर्दी नेता भयो, सबै चिज नेता भयो, केही भएको हुनाले चाहिँ हामी चाहिँ अब चाहिँ राजालाई नै ल्याउने तर्खरमा चाहिँ हामी चाहिँ लागिरहेछौँ।
राजा नै चाहिँ किन आउनुपर्छ? अहिले गणतन्त्रले काम गरिरहेको छैन र?
गणतन्त्र भनेको गणतन्त्रले के गर्यो त, के गर्यो? विगत लगभग तपाईँ आफै भन्नुहोस्, 20 वर्ष अगाडि कस्तो थियो होइन, पहिलाको अवस्था कस्तो थियो। अहिले त तपाईँको जहाँ जहाँ हाम्रो चाहिँ सबै चिज उत्पादन हुने ठाउँमा मकै, जौँ, रोटी अथवा सबै आउने ठाउँमा अब के भयो, सबै बन्जर भयो। नेपालका जति पनि अब युवाहरू सबै विदेश पलायन हुन थाल्यो। नेपालमा बसेको मान्छेलाई पनि नेपालमा चाहिँ बसौँ जस्तो लाग्ने वातावरण नै छैन। त्यो अवस्था भएको हुनाले अब देशलाई चाहिँ निर्धारित रूपमा चाहिँ राजा आयो भने कमसेकम राजाले त कुनै ठाउँमा तिमीले गलत गर्यो भने गलत ठाउँमा त उसले त वार्न गर्नु पर्यो नि त हरेक चिज। त्यसको लागि चाहिँ हामीले चाहिँ अब राजा चाहिन्छ भन्ने हिसाबमा चाहिँ लागिरहेछौँ। राष्ट्रपति हुँदा उसको श्रीमान मदन भण्डारी मरेको बेला उसले चाहिँ छानबिन गर्नु परेन, उसको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा त्यसले छानबिन गर्नु परेन होइन। अब त्यस्तो ठाउँमा त उनीहरूले छानबिन नगरेको मान्छेले जुन कि यो राजा दरबार हत्याकाण्डमा छानबिन गरे हुन्छ नि, हामीले त नगर भनेकै छैन। दोषीलाई त कारवाही हुनुपर्छ, हरेक चिजलाई हुनुपर्छ त हामीले भनिरहेछ नि त। अब राजा चाहिँदैन, उहाँले यस्तो छ त्यस्तो छ हरेक चिजमा मान्छेले भनिरहेछ। हामी चाहिँ किन भन्दाखेरि थकाली छैन, देश चलाउने मेन प्रमुख मान्छे छैन। अहिले राष्ट्रपति बनाएको छ, बोल्नै नसक्ने राष्ट्रपति अब के काम लाग्यो त हामीलाई होइन?
भनेपछि तपाईँको विचारमा चाहिँ राजा कि राष्ट्रपति?
मेरो विचारमा राज संस्था नै ठिक छ। किन भन्दाखेरि हामी पहिलादेखि राज संस्थाबाट नै हामी
राजालाई चाहिँ पहिला सबै नेपाली जनता मिलेर निकाले होइन र राजगद्दीबाट?
राजालाई राजा सबैले निकालेको होइन, सबै नेताहरू लागेर निकालेका हुन्। किनभने उनीहरूको बाघको छालामा स्यालको रजाइ गर्न त पाउँदैन। त्यही त बाघको छालामा स्यालै रजाइ रहे, अहिले त सबै स्यालै स्याल छन् यहाँ, स्यालै रजाइ गरे स्यालै हो।
भनेपछि राजा बाघ अरू स्याल।
यो संघीयता भनेको एकदमै ठुलो नेपाली जनतालाई बोझ भयो। संघीयताको कारणले गर्दा नेपाल ध्वस्त हुने एकदम गरिबको रेखाभन्दा तल गइसक्यो। जनतालाई तपाईहरुलाई थाहा छ, आज एक पोका तेल किन्न पनि करिब 500 रुपियाँ 400 रुपियाँ पर्न थाल्यो। जनता चाहिँ एकदमै यो महँगीमा एकदमै जनता पिरोलिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो राज्यलाई बोझ भयो, राज्यलाई भार भयो, राज्यलाई एकदमै ठुलो भार भएको कारणले यो सङ्घीयता खारेज नगरिकन हामीले यो राज्यको भार र जनतामाथि हुने जुन अहिले महँगीको भार छ, यो महँगीको भारबाट हामी मुक्त पाउन सक्दैनौँ। त्यसो भएको हुनाले यो सङ्घीयता खारेज हुनुपर्दछ।
अनि यो नेपालमा राजतन्त्र ल्याउनुपर्छ भनेर यो एजेन्डा लिएर आउनु भएको छ, किन राजतन्त्र नै आउनुपर्छ, गणतन्त्रले काम गरेको छैन?
हजुर, गणतन्त्रले नेपालमा काम गर्न सकेन। गणतन्त्र नेपाली जनताले ल्याएको पनि होइन, नेपाली जनताको एजेन्डा पनि होइन। गणतन्त्र भनेको नेपाली अनुहार देखिने दलालहरूले ल्याएको व्यवस्था हो। यो दलालहरूले ल्याएको व्यवस्थाको अन्त्य नभएसम्म नेपालको राम्रो उन्नति प्रगति हुन सक्दैन। मैले किन त्यो भनिरहेको छु भने हेर्नुहोस्, नेपाल बृहत दुईटा ठुला देशहरू भारत र चाइनाको यति ठुला विशाल देशहरूको बिचमा रहेको एउटा सानो देश हो। यो देशले कूटनीतिक रूपमा नेपाललाई जहिले पनि उच्च राख्न सक्नुपर्दछ। नेपाललाई उच्च राख्न नसकेको कारणले यहाँ के भएको छ भने अहिले जति पनि केही दलका जुन नेताहरू छन्, कहिलेकाहीँ चाहिँ चाइनातिर ढल्कने, कहिलेकाहीँ इन्डियातिर ढल्कने, कहिलेकाहीँ युरोपतिर ढल्कने, अमेरिकातिर ढल्कने, उहाँहरूले कूटनीतिक सन्तुलन गुमाउनु भयो। कूटनीतिक सन्तुलन गुमेको कारणले नेपाल एकदम अप्ठ्यारो परिस्थितिमा पर्न गयो। अहिले नेपाललाई बचाउनको लागि, नेपाललाई यो सग्लो नेपाल राख्नको लागि हामीले अभिभावकको रूपमा संवैधानिक राष्ट्र संस्था खोजेको कारण त्यो हो।
राजा त आउलान्, राजाको राजगद्दी सकिएपछि त पारस शाहलाई राजगद्दीमा बसाल्ने कुरो हो।
होइन, पारस
पारस शाहलाई चाहिँ हामीले राजा मान्न सक्छौँ त?
शाहले त भनिसक्नुभयो। हेर्नुहोस्, उहाँले म नेपालको राजा बन्न चाहँदैन भनेर उहाँ घोषणा गरेर आफ्नो एउटा सरल जीवनमा उहाँ हिँडिसक्नुभयो। उहाँले घोषणा गरिसक्नु भएको छ म राजा हुँदैन भनेर। राजाभन्दा पछाडि चाहिँ राजाको वर्तमान सरकारको नाति हृदयेन्द्र राजा हुन्छन्।
हस् त, धन्यवाद।
यो वर्तमान बहिर सरकारले अझै पनि हाम्रा मागहरू फागुन 9 गते दिएका ज्ञापन पत्रलाई अझ पनि घचघचाउनुको लागि मात्र होइन, यो देशमा अवस्था र व्यवस्था बदल्नु मात्र होइन, जनता मागलाई पुरा गरेन भने अब हामी चाहिँ हिजो मात्र तपाईँले देख्नुभयो होला पाटनमा चाहिँ राजा निस्किसकेको, अब छिट्टै नै नारायणती चाहिँ राजा सहित हामीले चाहिँ जनता उतारेर लानको लागि या उनीहरू चाहिँ सुतिरहेको मान्छेहरूलाई र त्यो मात्र नभइकन यिनीहरूलाई उठाउनुको लागि आज गर्न लागेको मोटरसाइकल र्याली हो। यो र्यालीलाई पनि यिनीहरूलाई कमजोर र अझै पनि सुतिरह्यो भने यिनीहरूलाई घोक्रोठ्याक गरेर अवस्था र व्यवस्था बदल्नको लागि यो आजको आन्दोलन हो, आजको मोटरसाइकल र्याली हो। धन्यवाद। ल,
यो आन्दोलनमा आउनुको कारण चाहिँ के हो तपाईँ?
यो आन्दोलनमा आउनुको कारण नै मैले अघि नै भने, हामीले दिएको ज्ञापन पत्र जो फागुन 9 गते नै हामीले चाहिँ दिइसकेको 40 बुँदे मागलाई सरकारले व्यवस्था गरेर अझै पनि सुतिरहेको काम र अहिले पनि उनीहरूलाई यस सम्बन्धी ध्यानै नदिएको र अझै पनि सत्ता उनीहरू आफू आफू मात्रै काले काले मिले खाउँ भाले भने जस्तै उनीहरू सत्तामा हो, कहिले प्रतिपक्ष कहिले पक्ष, उनीहरू कहिले के हो जनताको माग पनि नसुन्ने र यो अवस्था र व्यवस्था दुइटै उनीहरूलाई खास छ भने यही मात्र ठिक छ भनेर दिनमा पक्ष रातमा विपक्ष, फेरि रातमा पक्ष दिनमा विपक्ष, यिनीहरूको नाटक र षड्यन्त्रको लागि घैँटोमा घाम नलाएसम्म यिनीहरूलाई चाहिँ उठीबास लाउनु मात्र होइन, यिनीहरूलाई अझै पनि यस्तै तरिका हो भने यो नेताहरूलाई कुट्नको लागि, यो नेताहरूलाई ठेगान लाउनुको लागि मात्र होइन, नेपाली जनताले राजा चाह्यो भनेर भन्दा पनि यिनीहरू सुतिरहेको लागि चाहिँ उठाउनुको लागि आज आयोजना गरेको मोटरसाइकल र्याली।
पहिला त गणतन्त्र राजतन्त्र फालेर गणतन्त्रको लागि तपाईँहरू नै आउनु भएको हो, राजा फाल्नको लागि। अहिले फेरि राजा ल्याउनलाई आउँदै हुनुहुन्छ, किन?
तपाईँले कहिले चाहिँ राजा फाल्न लागेको कुरा गर्नुभयो? कुन बेला? हामी त जहिलेदेखि 62 63 पछाडि नै हामीले यो राजाकै पक्षमा मात्र होइन, हामी मात्र यस्तो पार्टी हो, हामी सबै पूर्व जान खोजेको छौँ भने सबै पश्चिम जान खोजेको। त्यसकारण हामी जहिले पनि राजपक्षमा छौँ। यो देशको लागि आवश्यकता भन्ने कुरामा मात्र होइन, यो देशको आवश्यकता भन्ने कुरामा हामीले जति बेला पनि भनेका छौँ र त्यही अनुसारमा पनि अहिले जो जसले पनि राजा ठिक छैन होला भने पनि हामीले चाहिँ बहिरारहेछौँ, हामीले चाहिँ बिर्सिरहेछौँ, हामी चाहिँ ठिक रहन्छ भन्ने कुरा प्रमाणित भइसकेका त ठुला ठुला भनाउँदा नेताहरूले बोलिसकेका कारणले अहिलेको अवस्था मात्र ठिक छ भनेर र विकल्पको लागि यही नै ठिक हो र अवस्था र व्यवस्था नै बदल्नुपर्छ भन्ने नै आजको र्यालीको तयारी।
राजा नै आएर समस्याको समाधान चाहिँ कसरी हुन्छ त?
अनि तपाईँले कुनै एउटा पार्टीको मात्र होइन, कुनै एउटा गुटको मात्र होइन, कुनै एउटा स्वार्थको लागि मात्र राष्ट्रपति के राष्ट्रपति आफ्नो स्वार्थ आफ्नो लुत र कुनै एउटा पक्षको लागि मात्र यो देशले खोजे राजा भने जहिले पनि नेपालीहरू सबैको लागि हुन्छ भने कुनै गुटको, कुनै झुन्डको, कुनै एउटा समूहको मात्र यो देशले खोजेको होइन, यो देशले रोजेको होइन। यो मात्र नभइकन देशले खोजेको रोजेको मात्र नभइकन नेपाली जनताले खोजेको भनेको राजा हो। राजा भनेको पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीको लागि हो भने राष्ट्रपति भनेको तपाईँ कुनै पनि अहिले सुन काण्डमा मुछिएका, कुनै कुन काण्डमा मुछिएको त्यस्तो खालको राष्ट्र, त्यस्तो खालको उपराष्ट्रपति खोजेको होइन। त्यसकारण जनताले खोजेको भनेको राजा हो। राजा अहिलेको व्यवस्थाबाट अवस्थाबाट परिवर्तन गरेर खोजेको राजै हो।
नेपाली जनता चाहिँ सडकमा उत्रिराख्नु भएको छ, राजाले यस विषयमा केही सुइको पनि दिनुभएको छैन, किन यो राजाले चाहिँ चुप बस्नु भएको?
राजा बोलिराख्ने होइन, राजाले गरेर देखाउने हो। जनताले राजा आऊ भनेपछि राजा अटोमेटिक रूपमा अगाडि बढिसकेको कारणले गर्दाखेरि घर घर टोल टोलमा बोलिराख्ने होइन, जनताको मन मनमा बसिसकेको कारणले राजाले बोलिराख्दैन, तस्बिर आफै बोल्छ भनेर जति यति नै हो। धन्यवाद।
यो पछाडि देखिएको नारायणी दरबारमा हामी राज संस्थालाई पुनर्स्थापित गर्न चाहन्छौँ, त्यही हो हाम्रो प्रमुख लक्ष्य। यो त जति सक्दो छिटो गर्ने हो। त्यसै हुनाले हामी आन्दोलनको मोडमा छौँ र राजा स्वयं पनि सक्रिय भएको र पाटनमा हिजो तपाईँहरूले जे देख्नुभयो त्यो नेवाहरूको घना बस्तीको बिचमा राजाको जुन भव्य स्वागत भयो, भक्तपुर नेवाहरूको घना बस्तीको बिचमा राजाको जुन स्वागत भयो, त्यसै गरी सुदूरपश्चिम जाँदा होस् अथवा कर्णाली जाँदा होस् अथवा मध्य प्रदेशमा जाँदा होस्, जहाँ जहाँ गए पनि राज संस्थाको पक्षमा ठुलो जनलहर देखिएको छ।
यहाँहरू यो चर्को घाममा पनि यो बृहत र्यालीमा सहभागी बन्न सम्पन्न गर्न सहयोग गरिदिनु भयो र अब हामीले र्याली व्यवस्थित गरिसकेका व्यवस्थापन विस्थापित गरिसकेका छौँ। त्यसले गर्दा तपाईँहरूले सडकको दायाँ बायाँ बस्नुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई आफ्नो गन्तव्य स्थल लागिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हवस् त, सबैलाई धेरै धेरै धन्यवाद, मेरो पनि धन्यवाद।
त्यसलाई अब मूर्त रूप दिन मात्रै बाँकी छ।
जय स्वागत।
तर यहाँ हामीलाई बारम्बार गरिने प्रश्न के हो भने राज संस्थाको पक्षमा त्यत्रो मत थियो भने राप्रपाको चुनावी मत किन यति कम आएको भनेर सोध्छन्। जनमत र चुनावी मतमा फरक हुन्छ। राज संस्था राज संस्था हो, त्यो राजनीतिभन्दा माथि छ। त्यो पृथ्वीनारायण शाहको वंश हो, त्यो नेपालको एकीकरण जसले गरे उनको सन्तान हो। अनि राप्रपा अथवा कुनै पनि अन्य पार्टी चाहिँ राजनीतिक दल हो। त्यसो हुनाले राजनीतिक दललाई राज संस्थासँग कम्पेयर गरेर राज संस्थाको पक्षमा त्यत्रो जनमत भए राप्रपालाई किन भोट नआएको भनेर भन्न मिल्दैन। राप्रपा भनेको राजनीतिक पार्टी हो। त्यो पार्टीका अनेक समस्याहरू हुन्छन् अन्य पार्टीहरूका जस्तै, संसारका अन्य पार्टीहरूका जस्तै। त्यसो हुनाले राज संस्थाको पक्षमा र हिन्दू अधिराज्यको पक्षमा देशभरि व्यापक जनमत बनिसकेको छ। अब त्यो जनमत मूर्त रूपमा परिणत हुन मात्रै बाँकी छ।
आगामी दिनमा राप्रपा कसरी अगाडि बढ्छ?
राप्रपाले यही संवैधानिक राज संस्था र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्यको पुनर्स्थापनाको एजेन्डालाई लिएर अगाडि बढ्छ। त्यो राप्रपाको मूलभूत विशेषता हो। तर सँगसँगै राप्रपाले सुशासन र भ्रष्टाचार नियन्त्रणका विषयहरू बिर्सिएको छैन। सुशासन र भ्रष्टाचार नियन्त्रण भन्दाखेरि अहिले यो सहकारीका पीडितदेखि लिएर लघुवित्त पीडितदेखि लिएर विभिन्न काण्डहरूदेखि लिएर यो सरकारी वेतनधारीको युनियन खारेज गर्नेदेखि लिएर विश्वविद्यालयलाई राजनीति मुक्त बनाउनेदेखि लिएर सर्वोच्च न्यायालयलाई राजनीति मुक्त बनाउनेदेखि लिएर यी सबै विषयहरू त्यसमा पर्छन्।
सहकारी प्रकरण चाहिँ गिजोलिँदै गएको छैन, यहाँहरूलाई के लाग्छ यो विषयमा?
अब यो त कहिले सहकारी प्रकरण गिजोलिन्छ, कहिले ललिता निवासको प्रकरण गिजोलिन्छ, कहिले सुनकाण्ड गिजोलिन्छ, कहिले उहाँहरू जस्तो प्रहरीको संस्था गिजोलिन्छ, हुँदा हुँदा यिनीहरूले सेनाको संस्था नै गिजोल्न खोजिसके, कहिले न्यायालय गिजोलिन्छ। यो व्यवस्थामा त हुने नै यही हो। त्यसै हुनाले अब राजा ज्ञानेन्द्रबाटै अभिव्यक्त भए झैँ नयाँ सर्वपक्षीय सम्मेलन र नवीन समझदारीमा गएर राजनीतिक दललाई र राज संस्थालाई एक ठाउँमा ल्याएर यो संविधानलाई सर्भिसिङ होइन, ओभरहलिङ नगरिकन हुँदैन। यो संविधानलाई ओभरहलिङ गर्नुपर्छ। कसैले टालटुल एकदम यो रफू भरेर मात्रै, सर्भिसिङ गरेर मात्रै यो देशलाई सही ट्र्याकमा ल्याउँछु भनेर सोचेको छ भने तपाईँहरूको पुस्ताले यो देशमा धेरै दुःख पाउनेछ। त्यसै कारणले सर्भिसिङ होइन, ओभरहलिङ गर्नु पर्यो। ओभरहलिङ गर्नको लागि 2047 सालको संविधानलाई आधार मान्नु पर्यो, 2072 सालको संविधान खारेज गर्नु पर्यो। तर खारेज गरे पनि त्यसका केही राम्रा पक्षहरूलाई आत्मसात गर्नु पर्यो र राज संस्थालाई, राजनीतिक दलहरूलाई पनि जति गाली गरे पनि, राज संस्थालाई जति गाली गरे पनि यी दुईलाई एक ठाउँमा नराखिकन यो देशको दीर्घकालीन हित र यो देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता कुनै पनि सम्भव छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। ल, यति नै है,
यो राजतन्त्र, यो राप्रपा पार्टीले राजतन्त्रको एजेन्डा लिएर चाहिँ पानीमाथिको ओभानो बन्न खोज्या हो।
पुग्यो। अनि तपाईँलाई राजतन्त्र भनेर कसले भने? यहाँ त्यो राजतन्त्र भन्ने शब्दै प्रयोग भएको छैन।
गणतन्त्र हटाएर चाहिँ राजतन्त्र ल्याउने कुरा गर्नु भएको छ नि तपाईँले।
राजतन्त्र होइन, राज संस्थालाई पुनर्स्थापित गर्न खोजेको। जे होस् पुग्यो है, धेरै लामो भइसक्यो है त।